नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज यो न्यु इयरको अघिल्लो दिन यानि कि 2024 को अन्तिम रात, भोलिबाट जनवरी 1 र आज हाम्रो विशेष एउटा कार्यक्रम पनि हुँदैछ। दोबाटे सिरियल 500 भाग पुगेको उपलक्ष्यमा एउटा मायाको चिनो दिने कार्यक्रम, आदान प्रदान कार्यक्रम हुँदैछ। त्यो प्रोग्रामको लागि नागानो केनदेखि हाम्रो जुङ्गे दाई यहाँ किचिजोजी टोकियो आइपुग्नु भएको छ।
नमस्ते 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 नमस्ते।
दाई, नयाँ वर्षको शुभकामना केही?
सबैलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। यसैको उपलक्ष्यमा आज दोबाटेको 500 भागको ठोकाउने हो, हेर्नु होला मजाले।
ल, अनि हाम्रो दोबाटे सिरियलका मेन नायक, लेखक, निर्देशक साथी यता हुनुहुन्छ, 500 भाग यता जापानमा मनाउँदै हुनुहुन्छ।
राम्रो यता आउनु न। नमस्कार। आज चाहिँ आफ्नै पारामा, नेपाली पारामा उपस्थित भएको छु।
नमस्कार सबैलाई।
यहाँ त अब भोलिदेखि न्यु इयर, आज 31 नि,
31, 24 को अन्तिम रात।
24को अन्तिम रात। हामी यो विशेष अवसरमा छौँ एज अ न्यु इयरको स्वरूपमा। र हाम्रो दोबाटे हाँस्य टेली श्रृङ्खलाले पनि अघिल्लो हप्ता मात्रै 500 भाग पुरा गरिसकेको अवसरमा आज हामी विशेष कार्यक्रम पनि गर्दैछौँ। र यो अवसरमा हाम्रो रामभाइ यहाँ हुनुहुन्छ, दिलीप सर यहाँ हुनुहुन्छ, अनि हाम्रो जुङ्गे सर, जुङ्गे सर प्लिज, जुङ्गे सर,
नमस्कार।
जुङ्गे सरले लौरो तेर्साउनु भएको छ यता।
जुङ्गे सर पनि नागानोकेनबाट बसको यात्रामा यो खिचिजोजी भन्ने ठाउँमा 6 घन्टाको यात्राबाट आज यो हाम्रो 500 भागको खुसियालीमा समावेश हुन आइपुग्नु भएको छ। तसर्थ सबैजनालाई नयाँ वर्षको शुभकामना सँगसँगै दोबाटेले 500 भाग पुरा गर्दै गरेको एउटा इतिहासमा सहभागी हुन पाउँदा सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
दोबाटे दोबाटे त भन्नुभयो, कतिपय साथीहरूलाई थाहा नहुन नि सक्छ, दोबाटे भनेको के रहेछ भन्नु जानकारी होला, जानकारी।
दोबाटे खास एउटा हास्य ठिक छ, हास्य टेली श्रृङ्खला दोबाटे जुन नेपालको पूर्वबाट छायाङ्कन हुने सिरियल हो।
अनि कुन युट्युब च्यानल छ?
यसले आफ्नो 500 भाग पुरा गरिसकेको छ। यसलाई अब नेपाल टेलिभिजन इटहरी शाखाबाट हेर्न सक्नुहुन्छ, टिभीमा हेर्न चाहनुहुन्छ भने, र युट्युबमा चाहिँ नेपाल फोकस टिभी मार्फत चाहिँ विश्वभरिबाट हेर्न सक्नुहुन्छ। त्यति नै हो।
तपाईँलाई एउटा अनुरोध गरेँ, दोबाटेको एउटा क्याची र अलिकति हिट त्यस्तो डाइलेग केही छ भने बोल्नलाई अलिकति क्यारेक्टरमा
अब हिट त डायलेक्ट अब त्यस्तो सबै प्राय अब क्यारेक्टर यस्तै नै हो होइन।
कुनै थेगो टाइपको,
थेगो टाइपको मेरो थेगो चाहिँ होइन। के छ हौ खबर, के हुँदैछ मुलुकमा, खर्च गरेर भन्ने मात्रै हो। सबै खर्च चाहिँ यता धर्मबाबुले गरेका छन्, मलाई जापान ल्याउनु खर्च गर्ने मान्छे होइन, मेरो मुख मात्रै खर्च गरेर हो, खर्च गर्ने चाहिँ यता हुनुहुन्छ मेरो धर्मबाबु होइन।
खासै खर्च गर्ने मान्छे चाहिँ होइन, एक नम्बरको लफङ्गो, एक नम्बरको लफङ्गा है यता हुनुहुन्छ। उहाँलाई सहयोग मैले गरेँ, मैले सहयोग उहाँबाट मागेँ, उहाँको लागि सहयोग उताबाट लिएँ, उहाँलाई तिर्नलाई फेरि उहाँबाट मागेँ के, मलाई चाहिँ पुरै घुमाइदिनु भयो उहाँले।
म घुमाइरहने मान्छे हो, आफू मुखले चाहिँ खर्च गरेर भनिरहन्छु। पहिला पहिला त अब आफू त बाठो मान्छे भन्ने अलिक थेगोहरू थियो, थेगोहरू निकै छ दोबाटेमा। अब जसले हेर्नु भएको छ, मन पराउनु भएको छ, हेर्न नभ्याउनु भएको समय अभावले साथीहरूले नेपाली टेली श्रृङ्खला जगतलाई माया गरेर पनि हेर्न भ्याउनु भएको छैन भने दोबाटे पनि आफ्नो एउटा इतिहास कायम गर्न सफल एउटा श्रृङ्खला हो। यसलाई हेरिदिनु होला, माया गरिदिनु होला।
आफ्नै नेपाली दाजुभाइहरूको सम्पत्ति हो।
आफ्नै नेपाली हो, सम्पत्ति हो। यो त एकदम गाउँमा एकदम अर्ग्यानिक पारामा हामी डाँडा काँडा घर गाउँका घटना नाली बेली यस्तै पारामा अगाडि बढिरहेका छौँ। सबैलाई धन्यवाद, हेरिदिनु होला।
सबै कुरा यहाँ भन्यो भने चाहिँ मजा आउँदैन। बाँकी कुरो फोकस टिभीमा गएर, नेपाल फोकस टिभीमा गएर दोबाटे सिरियल क्लिक गरेर हेरिदिनु होला, कमेन्ट छोडिदिनु होला।
नेपाल फोकस टिभी। दाजुले रामदाई
ल, राम दाइले केही भन्दै हुनुहुन्छ।
हेलो, सबैलाई नमस्कार। नयाँ वर्षको उपलक्ष्यमा सबैजनालाई हार्दिक अभिवादन, शुभकामना। र आज जुन दोबाटे सिरियलको 500 भाग चाहिँ हामीले मनाउन गइरहेको छौँ। यहाँ सबैहरूले
त्यो चाहिँ दाजु जापानमा रहेको नमस्ते काठमाडौँ रेस्टुरेन्टमा दाजु हुनुहुन्छ, त्यसको हाम्रो अरुणा भाउजू हुनुहुन्छ।
नमस्ते काठमाडौँ
उहाँहरूले त्यो रेस्टुरेन्ट उहाँहरूको ओनरमा हो र उहाँहरूले त्यही रेस्टुरेन्टमा चाहिँ सेलिब्रेट गर्न खोजिनु। दाजु बोल्नु।
धेरै खुसी लागेको छ र यस्तै राम्रो प्रगति भएर जाओस् भन्ने चाहन्छु। यो 500 भागबाट हजारौँ हजार भाग भएर जाओस् भन्ने यही शुभकामना गर्दछु।
अनि दोबाटे सिरियलमा दाइले यता जुङ्गे दाइले पनि केही आफ्नो भूमिका प्रस्तुतिहरू दिनुभएको छ। उहाँको त्यो कलाकारितालाई पनि कदर गरिदिएर एक लाइक गरेर कमेन्ट छोडिदिनु होला,
सब्सक्राइब गरिदिनु होला,
समय खर्च गरेर,
समय खर्च गरेर, पैसा खर्च गर्नु
परेन,
समय खर्च गरेर।
अब बाँकी भिजुअल चाहिँ हामी प्रोग्राम केक काट्ने, शुभकामना आदान प्रदान के कसो हुन्छ त्यसमा हेर्नेछौँ है त।
त्यसमा हेर्नेछौँ।
अहिले हामी यो सनरोड एरियामा छौँ। यो किचिजोजीको सनरोड एरिया हो। यहाँ चाहिँ स्टेसनको छेउमा छ र यता एकदमै मान्छेहरू भिड, ओहोर दोहोरो गर्नेको भिड छ। ल यता देखाउँछु तपाईँहरूलाई यता मान्छेहरू भिडभाड।
हाम्रो दोबाटे हुनुहुन्छ, रामदाई हुनुहुन्छ, यता गएर हाम्रो दिलीप विष्टजी।
हजुर हजुर, नमस्कार नमस्कार।
उहाँले नि हो मलाई मेरी बासेमा फर्स्ट सिन खिच्नु भएको दिलीप विष्टजीले।
हाम्रो जुङ्गे दाई चाहिँ मेरी बासेमा मैले धेरै वर्ष अगाडि खिचेको थिएँ। कति वर्ष भयो दाई?
खोइ कति, त्यही हो, 16-17।
16-17? 16-17, 2016-17मा चाहिँ म मेरी बासेमा पनि छायाङ्कन गर्थेँ। त्यतिखेर जुङ्गे दाई त्यसमा सानो रोल गर्नुभएको थियो नेपाल गएको मौकामा, होइन दाइ? त्यो बेलामा गर्नुभएको थियो र बाँकी अर्को सिरियलमा पनि गर्नुभएको छ उहाँले, हाम्रो रिसानी माफमा पनि खेल्नु भएको छ।
रिसानी माफ, दिवाकर भण्डारीको अहिले त छैन, माफ फार्म पोखराबाट त्यो
माफ फार्म पोखराबाट हुन्थ्यो। उहाँको राष्ट्रिय च्यानलमा प्रसारण भएको भनेको चाहिँ नि मेरी बासेबाट यात्रा सुरु गरेको भनौँ न, होइन दाइ? त्यसमा चाहिँ मैले नै छायाङ्कन गरेको थिएँ। अनि अर्को चाहिँ कान्तिपुर टेलिभिजनबाट रिसानी माफ मिज्यू भएर, होइन दाइ?
मिज्यू भएर,
मिज्यू भएर खेल्नु भएको थियो त्यो बेलामा।
र अहिले आएर अब हाम्रै दिलीप विष्टज्यूले अब मेरी बासेमा खिच्नु भएको थियो, अब दाईको पनि दोबाटेमा नि खिचाउनु उहाँले मेसो मिलाउनु भएको हो।
दोबाटेमा, हजुर,
अहिले राम दाईले यी माथि दोबाटेलाई नि लिएरै आउनु भएको छ यहीँ खिच्नको लागि।
दोबाटेलाई हामी पुरै जापानको दोबाटोमा घुमाइरहेका छौँ।
अब जापानमा आएर दोबाटे जापानमा फेला परे भनेर भन्ने दिन आयो।
जापानमा कतिजनालाई म सिद्ध्याउँछु, मलाई मात्रै थाहा छ।
जापानमा दोबाटे फेला परे, ल हेर्नुहोस् यी
फेला परे, हेर्नुहोस् दोबाटामा कता कता भित्री बाहिरी कताबाट निक्लिने हो कताबाट पस्ने हो केही थाहा छैन। खर्च गरेर बाउ सँगसँगै लिएर हिँडेको छु।
धरम बाउलाई सँगसँगै लिएर हिँडेको छ।
फेर्न पनि बाउलाई सोधेर मात्रै फेर्ने गरेको छु।
खर्च गरेर खर्च गरेर भन्नुहुन्छ, तर खर्च जति सब धरम बाउलाई लगाएको छ।
अब दोबाटेलाई अब जापानमा गली गलीमा अब फेला पार्ने बनाउनु भएको धर्म बाबुले, हाम्रो राम दाईले हो।
राम दाई।
अब दोबाटे एकदम नेपालमा बिग्रिएर गयो होइन, उसले चाहिँ केही सफार्न सकिन्छ कि भनेर मैले चाहिँ जापान लिएर आएको हो। यहाँको हरेक ठाउँ हरेक ठाउँमा घुमाएर चाहिँ केही न केही दुःख सुख गरेपछि उसले पनि देख्छ कि भन्ने बुझ्छ भन्ने मेरो आशाले गर्दा ल्याएको छु। भविष्यमा राम्रो बानी व्यवहार हुन्छ होला भन्ने आशा गर्छु।
जग्गा जता गए पनि ठेको पनि गएको छैन, खर्च गरेर बस।
खर्च गरेर।
तर यहाँ जापान ल्याइसकेपछि धेरै बिग्रियो भनेर बुद्धि पलाउँछ भनेर रामदाईले चाहिँ धेरै थरी भिटामिन क्याल्सियम मिनरल खुवाएर चाहिँ धेरै बुद्धि आइसक्यो, अहिले सप्रिसक्यो।
म सप्रिसकेँ नि खर्च गरेर, तर मेरो खर्च होइन, बाबुको खर्चमा।
अहिले एक त नेपाली टोपी पनि लाएर हिँड्न थालेको छ।
अब बाउलाई अहिले के दुःख दिइरहेको छ नि, बाउ म चाहिँ अब यतै जापानमा एउटा बिहे गर्नु पऱ्यो, जापानिज केटी खोजिदेऊ, ए मेरो बाउ खर्च गरेर तिमीले खोजिदेऊ भनेछ। ए हो कि होइन भन्नु त?
हो।
अब रामदाई पनि धर्म छोराको लागि यता सम्धि सम्धिनी खोज्दै हिँड्दै हुनुहुन्छ। अब बुहारी चाहिँ पाइन्छ पाइँदैन थाहा छैन,
सम्धि सम्धिनी भने पाइसक्नु भएको छ,
खोज्दै हिँड्दै हुनुहुन्छ। अब के हुन्छ अब त्यो बाँकी समयले बताउँछ।
बाँकी समयले बताउँछ।
दोबाटे भाग 500 भागको लागि स्पेसल हाम्रो हरेन्द्रजी हुनुहुन्छ, दोबाटेजी, उता रामदाई हुनुहुन्छ र हाम्रो दिलीप विष्ट सर, यो मेरो यो चाँजो बाँझो मिलाउने सबै दिलीप विष्ट सर हुनुहुन्छ।
नमस्कार।
मेरी बादशाहीदेखि लिएर अब जापानको यात्रा सम्बन्धमा सँगै गर्नुपर्छ है भनेर उहाँले नै मेसो मिलाउनु भएको हो। डुबायो डुबायो यो दोबाटेले डुबायो भन्ने ठेको पनि उहाँले राख्नु भएको हो। बेला बेला अब खुत्ता उताड आउँछ, मैले बोलिदिन्छु।
र।
र आज पनि दह्रो दिनुपर्छ है साथी हो, सबैले हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नु होला। र दोबाटे सिरियललाई हेर्न नछुटाउनु होला।
सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब नगर्नु भएकाले सब्सक्राइब गरिदिनु होला, आस पडोसलाई नभन्नु भएकाले पनि भनिदिनु होला,
र त्यहाँ दोबाटे सिरियलमा आइसकेपछि एक लाइक र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
नभुल्नु होला। त्यसमा जुङ्गे पनि छ है भनेर पनि सबैलाई जानकारी गराइदिनु होला।
दबाउने हो
हजुरहरूले जति दबाएर चाहिँ नि सब्सक्राइब कमेन्ट गर्नुहुन्छ, जुङ्गे दाईको जुङ्गा अझ बढी मोटाउँदै जान्छ।
मजाले दबाउनु, मोटाउँदै जान्छ।
अहिले चाहिँ पातलिया छ।
बुढेसका
मैले मेरी बासा खेल्ने बेला त्यो गालाभरि थियो जुङ्गा, अहिले पातलिया छ।
गालाभरि थियो, अब बुढेसकालमा दाढी यो जुङ्गा सेता होलान् भन्दा भन्दै झन् काला हुँदै गयो। अब के गर्ने भने त्यस्तो छ।
नमस्कार, आज म नमस्ते काठमाडौँ रेस्टुरेन्ट किचुजुजीमा छु।
सबैमा नमस्कार। विशेषतः यहाँहरूकै then, यहाँहरूकै सल्लाह, यहाँहरूकै सुझाव र यहाँहरूकै मायाले गर्दा आज हामी दोबाटेको ऐतिहासिक 500 भागमा प्रवेश गरेका छौँ। यसको धन्यवादको पात्र तपाईँ भगवान रूपी दर्शकहरू, हामीलाई सदैव शुभेच्छा प्रकट गर्ने तपाईँ शुभेच्छुकहरूप्रति जान्छ। अहिले चाहिँ म 500 भागको एउटा सेलिब्रेसन मनाउन मौका चाहिँ मैले जापानमा पाएको छु। म 8-10 दिन भयो यता आएको, एक महिनाको लागि आएको छु र 500 भाग पनि यति बेलै पर्यो। तर यो हाम्रो प्रसारण हुँदै गर्दा 501 क्रस, 501, 502, 503 भइसक्न पनि सक्छ। र आज चाहिँ यो हाम्रो राम दाईको, राम श्रेष्ठ दाईको, अरुणा श्रेष्ठ भाउजूको यो रेस्टुरेन्ट नमस्ते काठमाडौँमा दिलीप सर, हाम्रो जापानबाट कोअर्डिनेसन गर्नुभएको दिलीप विश्व सर, त्यसै गरी नन्दराज रेग्मी सर नागानोकेन बस्नुहुन्छ उहाँ लगायत, राम दाई लगायत, भाउजू लगायत अनि हाम्रो दिलीप सरको मिसेस लगायत सबैजना यहाँ भेला भएर चाहिँ एउटा 500 भागको लागि एक आपसमा खुसी साटासाट गरौँ भनेर चाहिँ यहाँ भेला भएका छौँ।
हस्, thank you.